Welcome छ साथीहरू मेरो डेली भ्लगमा। सो म चाहिँ कहाँ हिँडेँ, म चाहिँ पिप्रा जान लागेको थिएँ, मेरो काम थियो पिप्रातिर जान। अनि बुढोले ल ल रुक रुक काम छ भने एमा गएर तेल लिएर आउने। अनि म चाहिँ साथीहरू कन्फ्युज हुन्छु पेट्रोल र डिजलमा। आजभोलि थाहा भइसक्यो डिजल भनेको केमा काम लाग्ने रे, ट्र्याक्टरमा, अनि पेट्रोल भनेको बाइक स्कुटीमा। अनि पैसा थियो, अनि पैसा यति लिएर आऊ, त्यहाँबाट 200 बच्छ रे, त्यो 200 मेरो ल भने। अनि म चाहिँ विवेक दाईको पसलमा पुगेँ, अलिकति काम थियो विवेक दाईको पसलमा, विवेक दाई बिजी हुनुहुन्थ्यो। अनि म सुइँ गएँ पेट्रोल पम्पमा, अनि डिजेल हालेँ नि त। अब जोताइ सुरु भइसक्यो। सो मान्छेहरू आएको आएको थिए, हाम्रो खेतमा बाबा बिजी हुनुहुन्थ्यो, अहिले चाहिँ अब जोत्नुहुन्छ। अनि म चाहिँ सपना पार्लरमा गएँ, त्यहाँ चाहिँ काम थियो थोरै मेरो। अनि सपना पार्लरमा जाँदा बिजी रहेछन्, एकछिन बस्नु पर्यो। सो अलिकति एकछिन। अनि मेरो कपाल हल्का लामो लामो भएको थियो, अलिकति छोटो गराउँ भनेर। अन्त अब यत्रो यत्रो लामो हुन्छ, अनि हाँगा टुप्पा सप्पा के के भन्छ त्यही सबै पलाइसकेको थियो कि, अनि अलिअलि टुप्पो उडाउनु पर्यो भनेर टुप्पो उडाउन भने म। अनि कति बेर बसिरहेको थिएँ, त्यस्तो त्यस्तो गर्दा त निद्रा लाग्ने के। अनि रेडी भइसक्यो, हल्का टुप्पो टुप्पो उडाइदिएँ होइन, हल्का हल्का लेयर कटमा। अनि घर आएर हेरेको ऐना, सो राम्रो देखियो, मन पर्यो। छोटो छोटो कपालै मनपर्छ मलाई फेरि, धेरै लामो भन्नाले नि होइन। यतिको त ठिक छ साथीहरू। सो कस्तो देखियो कमेन्ट गर्नु ल साथीहरू। अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुहुन्छ साथीहरू कमेन्ट गरिदिनु ल, हेरेर मात्रै भएन नि त, कहाँदेखि हेर्नुभयो भनेर मलाई पनि थाहा होस् न। हस् त, धन्यवाद साथी।